मत परिणामको विश्लेषणका लागि हामीसँग यति बेला सम्पर्कमा, प्रत्यक्ष सम्पर्कमा राजनैतिक विश्लेषक विष्णु सापकोटा हुनुहुन्छ। विष्णुजी, स्वागत छ प्राइम टाइममा।
हस्, धन्यवाद समाजी।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
भर्खरै मात्र झापा 5बाट बहुप्रतीक्षित नतिजा पनि आएको छ। केपी शर्मा ओली पूर्व प्रधानमन्त्री भारी मतान्तरले पराजित हुनुभएको छ। बालेन्द्र शाहले 68,348 मत प्राप्त गर्नुभएको छ। झापा 5ले समग्र नेपाली राजनीतिमा कस्तो सन्देश प्रवाह गर्यो, कसरी विश्लेषण गर्नुहुन्छ यो मत र मतान्तरलाई?
हजुर, मैले कसरी हेरेको छु भने समाजी, यो झापा 5मा एकजना केपी ओली पूर्व प्रधानमन्त्री एमालेको अध्यक्ष त्यति ठुलो मतान्तरले हारेको कुरो त स्वयंमा एकदमै ठुलो सन्देश हो। तर यो ओभरअल जनादेश कस्तो छ भने एउटा राजनीतिक हाम्रो युगले नै एउटा खालको कोल्टे फेरेको छ। मलाई थाहा छ मैले प्रयोग गरेको शब्द ठुलो हो, युगले कोल्टे फेर्नु भन्नु। त्यो के भने नेपालको वामपन्थी आन्दोलनको इतिहासमा त्यो समग्रमा वामपन्थी दलहरू अथवा शक्तिको रूपमा यति सानो कहिले पनि भएको थिएन एउटा। अनि दोस्रो, एमाले यो जेनजी विद्रोह प्रति को जो प्रतिक्रिया थियो अथवा स्वीकार्दै नस्वीकारेको यो षड्यन्त्र हो भनेर जसरी हेरेको थियो त्यसको पनि एउटा जवाफ हो। र त्यो सँगसँगै एउटा नयाँ उम्मेदवार केपी ओलीको त्यति धेरै वर्षको त्यत्रो विरासत भएको ठाउँमा गएर त्यसरी हराउनु भनेको एमाले भित्र उहाँको नेतृत्वको समय खास पहिले सकिसकेको थियो, सकेको हुनुपर्थ्यो। अब यसले चाहिँ त्यसलाई अब राजनीतिक रूपमा पूर्ण विराम लगाइदिएको स्थिति हो। त्यसले गर्दा अहिले चुनावमा हार्नु मात्रै नभई अब एमाले सङ्गठनको रूपमा आफू यदि रिभाइभ हुने हो भने, अब त्यो खरानीबाट उठ्ने हो भने र त्यहाँभित्र पनि जागरुक कार्यकर्ताहरू छन् भने उनीहरूले पाउने सन्देश एउटा हो। र त्यो सँगसँगै त्यो नेपालको त्यो वामपन्थी आन्दोलन छ नि, अब केपी ओलीको त्यो एउटा सन्दर्भ भइहाल्यो, तर ओभरअल नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको अब आउने संसदमा उपस्थिति जति सानो हुनेवाला छ त्यो एकदम अनप्रेसिडेन्टेड भनौँ न, 48 पछि कहिले पनि नभएको त्यति सानो स्केलमा पुग्दैछ। त्यसले गर्दा यसका राजनीतिक सन्देश र एउटा अर्को यो मान्छेहरू यति धेरै रिसाएका रहेछन्, यति धेरै आक्रोश रहेछ त्यो पुरानाप्रति अथवा केपी ओलीप्रति, एमालेप्रति, यो झापाको सन्दर्भमा कुरा गर्दा यसले ती धेरै कुराहरू बताउँछ जस्तो लाग्छ मलाई।
अर्को विष्णुजी, यो भयो झापाको, विशेष गरी केपी शर्मा ओलीले त भदौ 23लाई चाहिँ एन्डोर्स नै नगरेको, डिनायलमै हुनुहुन्थ्यो, उहाँका अभिव्यक्तिहरू पनि त्यस्तै थिए। तर नेपाली कङ्ग्रेसको कुरा गरौँ, बदलिएको कङ्ग्रेस भन्ने त्यो न्यारेटिभ लिएर निर्वाचनमा होमिएको नेपाली कङ्ग्रेसको अवस्था पनि त्यति सुखद छैन। त्यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ जसरी मतहरू आइरहेको छ कङ्ग्रेसको विपक्षमा?
हजुर हो, त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण भइ नै हाल्ने भयो। जसरी मैले वामपन्थी आन्दोलनको बारेमा भने, नेपाली कांग्रेस पनि ऊ 7 सालको लोकतान्त्रिक क्रान्तिको आन्दोलनको नेतृत्व गर्दाबाट उदाएको शक्ति प्रतिबन्धित कालमा पनि एउटा प्रमुख राजनीतिक शक्तिको रूपमा, एउटा प्रतिपक्ष लोकतान्त्रिक शक्तिको रूपमा थियो भने सबैभन्दा सानो कांग्रेस बनेदेखि यो अहिले यसपटक भएको छ। त्यो यति ठुलो सन्देश हो कि अब त्यो गगन थापाको नेतृत्व त्यहाँभित्र विद्रोह गरेर कांग्रेस बदलियो, देश बदल्छौँ भनेको म्यासेज समाजमा पुग्नै पाएको रहन्छ अथवा त्यो समाजले सुनेकै रहेनछ, अथवा कङ्ग्रेसले जति बेला हामी बदल्यौँ भनेर त्यो भित्र विद्रोह गरेको थियो गगन थापाको नेतृत्वमा, त्यति बेलासम्म मतदाताले निर्णय गरिसकेका थिए यो पुराना भनेका यो कांग्रेस, एमाले, माओवादी यी सबै उस्तै हुन् भनेर यति आजित भएर यति धेरै आक्रोश रहेछ कि त्यो एउटा यस्तो मानव त्यसलाई एउटा यस्तो त्यो आवाजको परिवर्तनको लागि एउटा यस्तो एउटा त्यहाँ भनौँ न बन्द भइसकेको थियो कि त्यो जनताले निर्णय गरिसकेका थिए। गर्दाखेरि अब कङ्ग्रेसको मेसेज पुग्नै पाएन अथवा पुर्याउन खोज्नेको पनि सुन्दै सुनिएन। त्यसले गर्दा नेपाली कांग्रेस पनि आफू बदलियो त भन्यो, तर त्यो बदलिएको भनेको पर्याप्त भएन। त्यसले गर्दा ऐतिहासिक रूपमै सबैभन्दा सानो राजनीतिक शक्तिको रूपमा कांग्रेस भएको छ एउटा। दोस्रो के पनि भएको छ भने नेपालको लोकतान्त्रिक संस्थापन, यद्यपि रास्वपा भनेको लोकतान्त्रिक पार्टी अझै कति हो के हो भन्छन्, तर हामीले दस्तावेजमा हेर्नुपर्छ। पछि सरकारमा आएपछि सरकारको शैली कस्तो हुन्छ, लोकतान्त्रिक आचरण संस्कार कस्तो हुन्छ, त्यो त त्यसपछि मात्रै हेर्ने कुरा हो। अहिलेसम्म हेर्ने भनेको त रास्वपाका दस्तावेज हो, उसका अरू नीतिहरू हुन्। त्यस हिसाबमा रास्वपा लोकतान्त्रिक शक्ति हो। र सबैभन्दा ठुलो नेपाली कङ्ग्रेसको लागि यो चुनावको सन्देश के हो भने अथवा नेपाली समाजकै लागि नेपालको लोकतान्त्रिक संस्थापन इतिहासमा पहिलोपल्ट काङ्ग्रेस बाहेक अर्को भएको छ। र लोकतान्त्रिक शक्ति अथवा कसैले आफूलाई म डेमोक्रेट हुँ भन्दा स्वतः त्यो मान्छे काङ्ग्रेस भन्ने बुझिन्थ्यो नि, अब त्यो रासोपा पनि हुन सक्ने भयो। अथवा प्रमुख लोकतान्त्रिक शक्ति नेपालको भयो अहिलेको सन्दर्भमा त्यो रासोपा हो। र नेपाली काङ्ग्रेसले बुझ्ने हो भने होइन, त्यो इतिहासमा पहिलो पटक कुन ठाउँमा आफू आइपुगेको छ, मलाई लाग्छ त्यही नै हो उसले बुझ्नुपर्ने।
अर्को यो गगन थापाको कुरा निस्किनै हाल्यो। यति ठुलो चुनौतीका साथ निर्वाचनमा होमिएको कङ्ग्रेसले राम्रो पर्फर्म गर्न नसक्नु मतहरूले त्यही देखाइरहेको छ, त्यो एउटा चुनौती भयो। पार्टीभित्र पनि अन्तर्घातका समाचारहरू आइरहेका छन्। पार्टीभित्र पहिलेदेखि नै रहेको गुट अझै फराकिलो हुने पनि देखिन्छ। नियमित महाधिवेशनका कुराहरू पनि आइरहेका छन्। गगन थापाले यी चुनौतीहरू कसरी पार गर्नुहुन्छ होला? के आजको दिनमा नेपाली कङ्ग्रेसका सभापति गगन थापा चुनौतीको चाङमाथि हुनुहुन्छ?
चुनौतीको चाङमाथि हुनुहुन्छ। यसलाई यसरी हेर्छु, अब अहिले कस्तो छ भने अब यो रासोपाको लगभग 2/3सम्म पुग्ने अहिलेको स्थिति र जुन उभार देखिएको छ, यसले एकदमै धेरै उत्साह छ समाजको धेरै ठुलो पङ्क्तिमा। र अरू पुराना राजनीतिक दलहरू गगन थापाजी लगायतहरू चाहिँ एकदम त्यो डिसइल्युजन भएको हुन्छ नि, अब दिग्भ्रमित भएको के हो भनेर त्यसलाई एकदम प्रोसेस गर्न गाह्रो भइरहेको स्थिति हुनुपर्छ अहिले। अलिकति बढी भनौँ न यसलाई अब संयमित भएर ऱ्यासनल हिसाबबाट सोच्न नसक्ने बेला होला अहिले। अब चुनौती त भइ नै हाल्यो, तर मैले यसलाई टु बी फेयर टु गगन थापाको प्रयासलाई मैले के हेर्छु भने कङ्ग्रेसभित्र जुन विद्रोह गर्नुपर्ने थियो त्यो गर्नै पर्ने थियो, त्यो पहिला गरिनुपर्ने थियो, सायद केही ढिलो भएको हो, तर ढिलो भए पनि त्यो एकदम हुनै पर्ने विद्रोह भएको थियो। र कङ्ग्रेसले अहिले जति मत ल्याएको छ त्यो विद्रोह भएको कारणले हो। यदि शेरबहादुर देउवाकै नेतृत्वमा गएको भए नेकपा एमाले भन्दा पनि कङ्ग्रेस पछाडि हुनेवाला थियो। एक दोस्रो, पार्टीभित्र एउटा जीवन्त सदस्यहरूको पार्टी हो र लोकतन्त्र त्यहाँ जीवित रहनुपर्छ भनेर गगनले जुन विद्रोह गर्नुभयो, यद्यपि त्यसको सफलता यो चुनावमा पाए मिलेन, त्यसको सन्देश नेपालका दलहरूको आन्तरिक लोकतन्त्रको लागि दीर्घकालसम्म रहनेछ। किनभने त्यो काङ्ग्रेसभित्रको मात्रै नभई त्यसको सन्देश अरू दलहरूलाई पनि छ। दलभित्र लोकतन्त्र कसरी जीवित राख्नुपर्छ र विद्रोह कसरी गर्न सकिन्छ भनेर। तर यति हुँदाहुँदै पनि अब गगन थापाले पहिला त आफूले सर्लाहीमा हार्ने भएपछि अहिलेको अब यो अन्तरिम विशेष महाधिवेशनको अन्तरिम सभापतिबाटै छाड्नुहुन्छ कि होइन, अनि नियमित महाधिवेशनसम्म जाँदाखेरि कस्तो आवाज हुन्छ भन्ने प्रश्नहरू होलान्। अब मैले के देख्छु भने अहिलेको नेपाली कङ्ग्रेसको आगामी केही वर्षको नेता गगन थापा नै हो र उहाँकै नेतृत्वमा अब नियमित महाधिवेशनबाट उहाँ सभापति भएर 3-4 वर्षसम्म अब निष्फिक्री जनतासँग जान पाउनुभयो। उहाँको संसदमा पनि भूमिका हुने भएन, पार्टीलाई पुनर्जीवित गर्ने र आफ्नो एजेन्डा अब सभापति भएपछि यदि उहाँसँग त्यो क्षमता छ, त्यो नेतृत्व जुन छ भने त्यसलाई प्रमाणित गर्नको लागि उहाँले समय पाउनुभयो। त्यसले गर्दा उहाँले त्यो समयलाई राम्रोसँग उपयोग गरेर आफूलाई वास्तवमा कङ्ग्रेसको सभापति भएर के गर्थे भन्ने अब गरेर देखाउने र अर्को चुनावसम्मलाई कङ्ग्रेसलाई तयार पार्ने, मलाई लाग्छ अर्को बाटो त्यही हो। तर तपाईँले प्रश्नमा सोध्नु भएको जस्तो अब के गर्ने होला, नैतिक प्रश्न होइन, अथवा गगन थापालाई धेरै
नैतिकताको आधारमा गगन थापाले यदि पराजय भोग्नुभयो भने सर्लाहीमा उहाँले राजीनामा दिनुहुन्छ कि हुन्न, दिनुपर्छ कि पर्दैन होला? केपी शर्मा ओलीको हकमा पनि यो प्रश्न गर्न सकिन्छ, तर केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्ति र काम कारवाहीले चाहिँ नेकपा एमाले भनेको केपी ओली, केपी ओली भनेको नेकपा एमाले जस्तै देखिएको छ। त्यो प्रश्न त्यता सान्दर्भिक नहोला। गगन थापाले चाहिँ विगतका दिनमा पनि पार्टीभित्र नैतिकताको प्रश्न बलियो रूपमा उठाउनु भएका कारणले गर्दा यदि उहाँले पराजय भोग्नुभयो भने राजीनामा दिनुपर्छ सभापतिबाट?
मेरो हिसाबमा के लाग्छ, यो एकदम कठिन प्रश्न छ। कस्तो छ भने अब एकातिर यसलाई राजनीतिक रूपमा हेर्दाखेरि त्यो गगन थापाको कारणले काङ्ग्रेस अलिकति जति राम्रो गरेको छ त्यही उहाँको कारणले हो भन्ने एउटा दृष्टिकोण भयो। तर विद्रोह भएर बदल्यौँ भनेको कङ्ग्रेसलाई जनताले पत्याएनन् अथवा त्यो सन्देश लिएर जनतासँग जान भ्याइएन भन्ने अर्को पाटो छ। अनि सँगसँगै अहिले गगन थापाले राजीनामा दिएपछि त्यो काङ्ग्रेसलाई अहिले नेतृत्व गरेर झन् के होला भन्ने प्रश्न धेरै छन्। त्यसले गर्दा सजिलोसँग राजीनामा दिनुपर्छ भनेर भनिने एउटा कुरा भयो। अब यो उहाँको आफ्नो विवेकको कुरा भयो, तर त्यो विवेकसँग जोडिएको राजनीतिक जिम्मेवारी पनि हुन्छ र उहाँको जिम्मेवारी लिएको कारणले मलाई के लाग्छ भने उहाँले राजीनामा गर्ने अफर गर्नुपर्छ होइन, नैतिक रूपमा जिम्मेवारी लिएर लिन्छु भनेर। त उहाँले राजीनामा गरेको अफरलाई यो नयाँ चुनिएको भर्खर एक महिना पहिला चुनिएको कार्य समिति न हो, त्यो पनि तदर्थ हो होइन। यो अब नियमित सभापति पनि होइन उहाँ, अब 2-3 महिना 6 महिनाभित्र उहाँको त्यो महाधिवेशन यसै पनि हुनेवाला थियो होइन। त्यसले गर्दा राजीनामा अफर गर्ने र त्यहाँभित्रको नेतृत्वले अब हामी बरु सकेसम्म छिटै महाधिवेशनमा गइहालौँ भन्ने, अथवा राजीनामा दिएर अब त्यहाँ कार्यवाहक के कस्तो हुन्छ सोझै महाधिवेशनको मिति अहिले नै तोकिहाल्ने, त्यसो गर्नु भनेको एक हिसाबले त्यो नैतिक जिम्मेवारी स्वीकारेको पनि हुन्छ र महाधिवेशनको मिति तोकिहालेपछि त्यसबाट जो नेतृत्व आउँछ त्यही नै नयाँ रूपमा इन्डोर्स भएर आएको हुन्छ भन्ने जस्तो मलाई लाग्छ।
अर्को विष्णुजी, जस्तो राइजिङ फ्रम एसेस भनिन्छ नि, खरानीबाट माथि उठ्ने भनेको अत्यन्तै खराब प्रदर्शन गरिरहेका यी दुई दल नेकपा एमाले र नेपाली कांग्रेस, अरूको मैले कुरा गरिनँ अहिले। यहाँनिर उनीहरूले यो अवसर, पार्टीमा समस्या थियो, बेथिति थियो, पार्टी मक्किसकेको थियो, यो निर्वाचनको परिणामले ऐना मात्रै देखाइदिएको, एउटा धक्का दिएको, यति कमजोर थियो, एक धक्कामै पार्टी छिन्न भिन्न भयो मतका आधारमा भन्न सकिएला। यो निर्वाचनको परिणामले ती पार्टीहरूलाई सच्याउँछन् अथवा ती पार्टीहरू सकिएर जान्छन् होला, के अपेक्षा गर्नुभएको छ?
मलाई के लाग्छ भने सकिने भन्ने प्रश्न अलि कठोर भयो होइन। यो पार्टीहरू कस्तो हुन्छ भने जस्तै ल आजबाट सकियो भनेर सकिने हुँदैन, त्यो खिँदै खिँदै जाने हो, साना साना हुँदै जाने हो होइन। अहिले मैले हेर्दा के देख्छु भने त्यो अघि मैले अर्को प्रश्नको सन्दर्भमा अलिकति भनेको थिएँ, त्यो वामपन्थी आन्दोलन र जुन खालको शक्ति जो एक हिसाबले एकदमै विकृत भएको थियो र त्यो वामपन्थीहरूले नै त्यो वामपन्थी थिएन भन्थे। र नेपालको सन्दर्भमा एउटा सजिलो भनाइ त्यो अङ्ग्रेजीमा के भने नेपालको लेफ्ट is right के छ वामपन्थी तर भइसकेको दक्षिणपन्थी, त्यस्तो स्थिति हो। त्यो चाहिँ मलाई लाग्छ त्यस हिसाबमा यो ऐतिहासिक रूपमै जति सानो भएका छन् त्यो पुनर्जीवित भएर पहिलाको जति शक्तिशाली भएर आउने मैले देख्दिनँ। त्यस हिसाबमा त्यो डिक्लाइन त्यो सुरु भएको मलाई लाग्छ त्यो त्यस्तै स्थितिमा रहन्छ। सानोतिनो लेफ्ट मुभमेन्टहरू त भइ नै हाल्छन्, अलि सुध्रिएर युरोपका जस्ता लेफ्ट पार्टी भएर होइन, ल्याटिन अमेरिका जस्तो भएर नेपालमा त लेफ्ट कन्स्टिट्युएन्सी त एउटा रहन्छ, लेफ्ट पार्टी रहन्छन्, तर अहिलेका यी जुन छन् नि त्यस हिसाबमा मलाई लाग्छ यो सधैँको लागि त्यो डिक्लाइनतर्फ गएको जस्तो लाग्छ। अब नेपाली कांग्रेसको सन्दर्भमा के छ भने नेपाली कांग्रेस अहिले जस्तो भयो भने पनि एज अ पार्टी है, मैले यो शेरबहादुर देउवाले नेतृत्व गरेको कांग्रेस भनिनँ, अहिले नयाँ बनेको अथवा त्योभन्दा पहिलाको देउवाभन्दा पहिलाको कांग्रेस उसको विश्वसनीयता छ। अब जे भए पनि लोकतन्त्रको लागि, अधिकारको लागि, फ्रिडमको लागि होइन, यो निरङ्कुश तन्त्र नहुनको लागि अथवा पार्टीभित्र पनि जसरी बोल्ने स्वतन्त्रता छ त्यहाँ होइन, त्यो चाहिँ शेरबहादुर देउवाकै पालामा पनि, त्यसले गर्दा जे जसो भयो भने पनि लोकतन्त्रका प्रश्नहरू छँदा र त्यसमा कतैबाट केही कम्प्रोमाइज हुने जस्तो देखियो। अब रास्वपा नयाँ शक्तिको रूपमा आउने अनि बालेन शाह प्रधानमन्त्री भएपछि उहाँको शैली कस्तो हुन्छ गर्दा नेपाली कांग्रेस त्यस हिसाबमा उसको राष्ट्रिय विश्वसनीयता, लोकतन्त्रको लागि अन्तर्राष्ट्रिय विश्वसनीयता र उसले प्रतिनिधित्व गर्ने अरू मुद्दाका कारणले एउटा शक्तिको रूपमा त ऊ रहि नै राख्छ। अहिले पनि अब दोस्रो छ, सानो भए पनि मलाई लाग्छ त्यो कुनै हिसाबमा रिभाइभ हुन्छ, हुने ठाउँ हुन्छ। तर लेफ्टहरूको लागि एउटा मोडरेट र एउटा डिसेन्ट लेफ्ट के, अब यो अहिलेकै नेकपा एमाले यही अर्थमा ओलीको नेतृत्वमा अगाडि जाला जस्तो मलाई लाग्दैन, त्यो नेपाली कम्युनिस्ट पार्टी कसरी जाला पनि लाग्दैन, तर एउटा left party, moderate Marxist left party चाहिँ रहन्छ। तर यो अहिलेका यो पुनर्गठित भन्ने शब्द छ नि, कुनै हिसाबमा पुनर्गठित भएर नयाँ आउन पनि सक्छ अथवा यिनै भित्रबाट विद्रोह भएर नयाँ नेतृत्व लिएर, जस्तै एमालेमा त्यसमा चाहिँ नेतृत्व मात्रै होइन कि त्यो उसको पोलिसी र अप्रोच नै फरक गरेर पनि सानोतिनो रहिराख्न सक्ने जस्तो देख्छु मैले अहिले हेर्दा।
अन्तिममा विष्णुजी, मेरो प्रश्न, जसरी रास्वपाले अभूतपूर्व मतहरू पाइरहेको छ, उसलाई नेपाली जनताले स्पष्ट रूपमा शासन चलाउनका लागि अधिकार दिएको यो मतले प्रकट गरिरहेको छ, कहिलेकाहीँ सफलता अङ्ग्रेजीमा एउटा भनाइ छ नि, सफल हुन एकदमै गाह्रो छ तर त्यो सफलता टिकाइराख्न गाह्रो छ भने जस्तै यो सफलतालाई रास्वपाले आगामी दिनमा कसरी लिएर जानुपर्छ र यो सफलतालाई कायम राख्नका लागि रास्वपाको सामु तपाईँले देख्नुभएको चुनौती के हो?
हजुर, मैले कसरी हेरेको छु भने एक त यो रास्वपाप्रतिको जुन उभार आएको छ त्यो त यति धेरै ठुलो स्केलको छ कि त्यो रास्वपा स्वयं आफै छक्क परेको, त्यहाँको नेतृत्व नै अब एकदम ओभरवेल्म भएको स्थिति हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो एक त त्यो पुरानाहरूप्रतिको वर्षौँदेखि थुप्रिएको आक्रोश एकातिर, अनि परिवर्तन खोजेको अर्को, र परिवर्तनको त्यो विकल्प को भएको रास्वपा भएको गर्दा रास्वपाप्रति गरिएको आश एउटा, पुरानोप्रतिको आक्रोश अर्को र त्यो दुईटा मिसिँदाखेरि उहाँहरूलाई अहिले त्यति धेरै जनमत देखिएको छ। त्यसले गर्दा पहिला कुरा त उहाँहरूले त्यो ह्युमिलिटी, त्यसलाई विनम्र भएर सविनय रूपमा त्यसलाई स्वीकारेर जुन इतिहासले उहाँलाई त जिम्मेवारीको जुन भारी दिँदैछ त्यसप्रति विनम्र हुनु पर्यो। र त्यसपछि एउटा कुनै पनि अहङ्कार नभइकन यी मैले भनेका कुराहरू एकदम साधारण रूपमा जसले पनि भन्ने कुराहरू हुन्। सबैभन्दा पहिला के हेरिनेवाला छ भने सरकारको नेतृत्व गर्ने टिम कस्तो बन्छ, त्यो क्याबिनेट कस्तो बन्छ, त्यहाँ कस्तो क्षमता हुन्छ र त्यो उसले बाचा गरेका कुराहरू जुन जस्तै 100वटा बाचा पत्रका कुराहरू छन् त्यो लागू गर्नेतर्फ कस्तो सुरुवात हुन्छ र कम्तीमा अब देशमा राम्रो हुँदैछ र सुशासनको सन्दर्भमा एउटा डिपार्चर लियो भन्ने खालको सन्देश पहिलो दिनबाटै सुरु गर्नु जरुरी छ। अब रास्वपालाई त्यस हिसाबमा अहिले चुनौती भन्दा पनि मैले यति ठुलो जिम्मेवारी र अवसर पाएको देख्छु र त्यो रास्वपा एज अ पार्टी एकदम इन्ट्याक्ट रहनु जरुरी छ। किनभने चुनाव घोषणा भइसकेपछि त्यो पार्टी दर्ता हुने दिन एक दुई दिन मात्रै बाँकी रहँदा बालेन शाह त्यहाँ आउनुभएको हो होइन। गर्दा रास्वपा एज अ सङ्गठन एउटा छ, बालेन शाह एज अ फोर्स आउनुभएको अर्को छ। गर्दाखेरि त्यो रास्वपाको टिम र बालेन शाहको त्यो आफ्नो टिम अथवा उहाँ त्यो हार्मोनी रहिराखोस् र त्यो इतिहासले दिएको जिम्मेवारीतर्फ मलाई लाग्छ त्यो केही पनि त्यहाँभित्र विवादहरू नआइकन पहिला पार्टी इन्ट्याक्ट रहेर एउटै भिजनका साथ अघि बढ्ने मलाई लाग्छ महत्त्वपूर्ण कुरा त्यो हो। र त्यसबाहेक अब अहिलेको संसदमा अब ठुलो त्यहाँ प्रतिपक्ष नहुने देखियो, तर नागरिक समाज अब जेनजीबाट उदाएको नयाँ नागरिक समाज वाच गर्ने निगरानी गर्ने पक्षहरू पनि नेपाली समाजमा शक्तिशाली त छँदैछन् अनि अपेक्षा पनि एकदमै धेरै छ। मलाई लाग्छ महत्त्वपूर्ण के भने धेरै चाँडै सबै कुरा हुनेवाला छैन। त्यसले गर्दा उहाँ त्यो सुरुमा त्यो प्रधानमन्त्री चुनिएपछि होइन संसद बसेपछि त्यो दिने मेसेज त्यो एउटा धेरै अपेक्षा थप नजगाइकन गर्न सकिने कुराहरू भनेर अलि जिम्मेवारीपूर्वक भनौँ न त्यो अपेक्षाप्रति इमान्दार हुने अहिलेको दिनमा हेर्दा रास्वपाप्रति गर्न सकिने अपेक्षा त्यही नै होला। समाज
छोटकरीमा के ऊ दुई तिहाई नजिक छ? तपाईँको विश्लेषण के छ छोटकरीमा?
हजुर, अहिले हेर्दा त दुई तिहाईको नजिक नै पुग्ने देखियो। अब समाज तपाईँले त्यो सोध्नु भएको छैन, तर दुई तिहाई पुग्यो भने रास्वपाले उसले बाचापत्रमा भनेका कुरा, संविधान संशोधन गर्छु भनेका कुरा छन्।